कुनै पनि अफिसलाई एकदमै राम्रोसँग चलाउनु भनेको सोच्नुहोस् त, एउटा पर्फेक्ट मसिन बनाउन जस्तै हो। आजको हाम्रो यो विश्लेषणमा हामी त्यही कार्यालय व्यवस्थापन र प्रक्रियाको ब्लू प्रिन्टलाई केलाउनेछौँ, जसले कुनै पनि कार्यस्थललाई एकदमै हाई फङ्सनिङ, मतलब उच्च कार्यक्षमता भएको बनाउँछ।
त्यसो भए एउटा एकदमै भद्रगोल, अस्तव्यस्त अफिस र अर्कोतिर एकदमै प्रोडक्टिभ, व्यवस्थित अफिसमा केले फरक पार्छ? हो, यही प्रश्नको जवाफमा लुकेको छ कार्यालय व्यवस्थापनका सिद्धान्तहरूको महत्व। यसले यस्तै समस्याहरूलाई समाधान गर्ने एउटा खाका दिन्छ।
आज हामी चारवटा मुख्य विषयमा कुरा गर्नेछौँ। पहिलो, व्यवस्थाको आधार के हो। दोस्रो, काम गर्ने तरिकालाई कसरी स्ट्यान्डर्डाइज गर्ने। तेस्रो, काम अघि बढाउन सञ्चार कसरी गर्ने। र अन्त्यमा निर्णय, रेकर्ड र त्यसलाई कसरी फेला पार्ने भन्ने बारेमा। ल, अब सुरु गरिहालौँ।
हाम्रो पहिलो खण्ड हो व्यवस्थाको आधार। यसमा हामी व्यवस्थापनको अवधारणा र अफिसको भौतिक संरचना, मतलब फिजिकल स्पेसको बारेमा कुरा गर्नेछौँ, जुन कुनै पनि राम्रो कार्यस्थलको जग हो।
ल, सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट। आखिर यो कार्यालय व्यवस्थापन भनेको के हो त? हेर्नुस्, यो खालि कागजपत्र मिलाउने वा एडमिनिस्ट्रेटिभ काम मात्रै होइन है। यो त कुनै पनि सङ्गठनको मुटुको धड्कन जस्तै हो। एउटा यस्तो प्रक्रिया जसले संस्थाको लक्ष्य हासिल गर्न हरेक गतिविधिलाई योजना बनाउने, सङ्गठित गर्ने, समन्वय गर्ने र नियन्त्रणमा राख्ने काम गर्छ। भन्नुपर्दा यो संस्थालाई चलाउने मुख्य इन्जिन नै यही हो। अब यी पाँच मुख्य कार्यहरू सम्झिनको लागि एउटा एकदमै सजिलो फर्मुला छ, POCCC। पीबाट प्लानिङ अर्थात् योजना, ओबाट अर्गनाइजिङ अर्थात् सङ्गठन, पहिलो सीबाट कोअर्डिनेटिङ अर्थात् समन्वय, दोस्रो सीबाट कम्युनिकेटिङ अर्थात् सञ्चार र अन्तिम सीबाट कन्ट्रोलिङ अर्थात् नियन्त्रण। यो सम्झिन एकदमै सजिलो र उपयोगी छ।
तर राम्रो अफिस म्यानेजमेन्टले आखिर गर्छ के त? यसको वास्तविक फाइदा के हो? यसले कार्यक्षमता र उत्पादकत्व मात्र बढाउँदैन, कर्मचारीको प्रदर्शन र मनोबल पनि उकास्छ। फजुल खर्च घटाएर लागत नियन्त्रण गर्छ, राम्रो सञ्चारलाई सहज बनाउँछ र अन्ततः संस्थाको लक्ष्य हासिल गर्न मद्दत गर्छ। छोटकरीमा भन्दा यसले काम गर्ने वातावरण र व्यापार दुवैलाई सफल बनाउँछ।
अब अलिकति सैद्धान्तिक कुराबाट भौतिक संरचनातिर लागौं। कार्यालयको लेआउट, मतलब फर्निचर, उपकरण र काम गर्ने ठाउँको भौतिक व्यवस्थालाई हामीले अफिस रूपी मसिनको चेसिस वा बाहिरी ढाँचा भन्न सक्छौं।
राम्रोसँग डिजाइन गरिएको लेआउटले दैनिक काममा साँच्चै ठूलो प्रभाव पार्छ। यसले कामको प्रवाहलाई एकदमै सहज बनाउँछ, ठाउँ र समय दुवै बचाउँछ, कर्मचारीको आराम र मनोबल बढाउँछ र समग्रमा अफिसलाई सुरक्षित र सफा राख्न पनि मद्दत गर्छ। यो एउटा सानो परिवर्तनले ठूलो नतिजा दिने क्षेत्र हो।
अब हाम्रो दोस्रो खण्ड कार्यप्रवाहको मानकीकरणतिर जाउँ। यसमा हामी ती नियम र प्रक्रियाहरूको बारेमा कुरा गर्नेछौँ जसले गर्दा अफिसमा सबैजना एउटै लयमा काम गर्छन्। यो त अफिसको अपरेटिङ सिस्टम जस्तै हो।
कार्यालय प्रक्रिया अर्थात् अफिस प्रोसिजर्स भनेको कुनै पनि कामलाई व्यवस्थित र कुशलतापूर्वक गर्न प्रयोग गरिने स्ट्यान्डर्डाइज्ड गरिएका चरण वा विधिहरू हुन्। यो त्यस्तो एसेन्शियल प्रोग्रामिङ हो जसले अफिसलाई सहज र प्रिडिक्टेबल तरिकाले चल्न मद्दत गर्छ। यो बिना सबैभन्दा राम्रो हार्डवेयर पनि बेकार हुन सक्छ।
एकछिन सोचौँ त, स्पष्ट प्रक्रियाहरू किन यति महत्त्वपूर्ण छन्? किनभने यसले काममा एकरूपता र शुद्धता ल्याउँछ, समय र प्रयास बचाउँछ, नयाँ कर्मचारीहरूलाई तालिम दिन सजिलो बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण कुरा, गल्ती र भ्रमलाई जरैदेखि हटाउँछ।
तेस्रो खण्डमा स्वागत छ, कार्यका लागि सञ्चार। यसमा हामी ती मुख्य कागजातहरूको बारेमा छलफल गर्नेछौँ जसले सञ्चार र निर्णय प्रक्रियालाई अगाडि बढाउँछ।
यो भनाइले नै सबै कुरा स्पष्ट पार्छ। अफिसमा हरेक कामको सुरुवात एउटा कागजातबाटै हुन्छ। यहीँबाट नै कुनै पनि विचारले ठोस रूप लिन थाल्छ।
यहाँ हेर्नुस्, यो तालिकाले टिप्पणी, प्रस्ताव र प्रतिवेदन बीचको फरकलाई कति राम्ररी देखाएको छ। टिप्पणी भनेको सुझाव वा राय दिनको लागि हो। प्रस्ताव भनेको कुनै नयाँ कामको स्वीकृति लिनको लागि हो र प्रतिवेदन भनेको सूचना, विश्लेषण र समाधान दिनको लागि हो। हरेकको आआफ्नै शक्तिशाली र विशेष भूमिका हुन्छ।
अब टिप्पणी कसरी लेख्ने त? यसको लागि एउटा एकदमै सजिलो र याद गर्न मिल्ने तरिका छ जसलाई SRBST भनिन्छ। एसबाट सब्जेक्ट, मतलब यो के बारेमा हो। आरबाट रेफरेन्स, कुन फाइल वा पत्रसँग सम्बन्धित छ। बीबाट ब्याकग्राउन्ड, अहिलेसम्म के के भयो, एसबाट सजेसन, अब के गर्नुपर्छ भन्ने सुझाव, अनि अन्तिममा टी, टेस्टिमनी, मतलब तयार गर्नेको दस्तखत। यो फर्मुलाले टिप्पणीलाई एकदमै व्यवस्थित र शक्तिशाली बनाउँछ।
टिप्पणी जस्ता कागजातमा माथिल्लो अधिकारीले लिखित निर्देशन, स्वीकृति वा अस्वीकृति दिन्छन् नि, त्यसलाई तोक आदेश भनिन्छ। यसले टिप्पणीबाट सुरु भएको सञ्चार प्रक्रियालाई पूरा गर्छ र निर्णयलाई अफिसियल बनाउँछ। अनि कसले के निर्णय गर्यो भन्ने कुराको स्पष्ट रेकर्ड पनि राख्छ।
अब हाम्रो अन्तिम खण्ड, निर्णय, रेकर्ड र पुनःप्राप्ति। यसमा हामी हेर्नेछौँ कि कुनै पनि संस्थाले आफ्नो जानकारी कसरी भण्डारण, व्यवस्थापन र पहुँच गर्छ। यो अफिसको मेमोरी वा स्मरणशक्ति जस्तै हो।
फाइलिङ भनेको कागजातहरूलाई व्यवस्थित रूपमा मिलाएर राख्ने प्रक्रिया हो। तर एउटा कुरा याद राख्नुपर्छ, कागजात थुपार्नु मात्र फाइलिङ होइन। चाहिएको बेला एक सेकेन्डमै फेला पार्न सक्नु चाहिँ असली फाइलिङ हो। यो अफिसको निरन्तरता र सन्दर्भको लागि एक महत्त्वपूर्ण मेमोरी सिस्टम हो।
फाइलिङका पाँच प्रमुख विधिहरू छन्। यसलाई सम्झिनको लागि ANSGE भन्ने शब्द याद गर्न सकिन्छ। एबाट अल्फाबेटिक अर्थात् वर्णानुक्रम, एनबाट न्युमेरिक अर्थात् सङ्ख्यात्मक, एसबाट सब्जेक्ट अर्थात् विषयगत, जीबाट जियोग्राफिकल अर्थात् भौगोलिक र ईबाट इलेक्ट्रोनिक अर्थात् विद्युतीय।
यहाँ दुईवटा सबैभन्दा सामान्य म्यानुअल फाइलिङ विधिहरूको तुलना गरिएको छ। वर्णानुक्रम फाइलिङ, मतलब अल्फाबेटिक फाइलिङ, एकदमै सरल छ र थोरै फाइलहरूको लागि उपयुक्त हुन्छ। अर्कोतर्फ सङ्ख्यात्मक फाइलिङले गोपनीयता कायम राख्छ र ठूला प्रणालीहरू जस्तै अस्पताल वा ब्याङ्कको लागि यो अत्यन्तै उपयोगी हुन्छ।
अब फाइलिङ सिस्टम जतिसुकै राम्रो किन नहोस्, त्यसलाई साँच्चै उपयोगी बनाउने कुरा हो इन्डेक्सिङ। यो ठ्याक्कै किताबको पछाडि हुने अनुक्रमणिका जस्तै हो। यो बिना फाइलिङ भनेको पुस्तकालयमा किताबहरू थुपार्नु जस्तै हो, तर कुन किताब कहाँ छ भनेर थाहा नहुनु जस्तै।
त्यसो भए आजको छलफलबाट हामीले के बुझ्यौँ त? राम्रो व्यवस्थापन एउटा कुशल कार्यालयको इन्जिन हो। स्पष्ट प्रक्रिया र लेआउटले उत्पादकत्व बढाउँछ। टिप्पणी, प्रस्ताव र प्रतिवेदन जस्ता कागजातहरूले निर्णय प्रक्रियालाई अगाडि बढाउँछन् र व्यवस्थित फाइलिङ र इन्डेक्सिङ कार्यालयको मेमोरी हो, जसले विगतबाट सिक्न र भविष्यको योजना बनाउन मद्दत गर्छ।
अन्तमा एउटा कुरा सोचौँ, कुनै पनि अफिस भनेको के हो? मान्छे, प्रक्रिया र कागजपत्र मिलेर बनेको एउटा सिस्टम त हो नि, होइन र? त्यसो भए अबको प्रश्न यो हो, हाम्रो कार्यप्रणालीमा सुधार ल्याउने सबैभन्दा ठूलो मौका कहाँ लुकेको होला? यो प्रश्नले हामीलाई आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पक्कै पनि मद्दत गर्छ।